नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम.कमका साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभरिकै साथ सुनिरहनु भएको छ। साथै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। एसईको नतिजापछि हामी विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग, शिक्षासेवीहरूसँग, विद्यालयका प्रिन्सिपलहरूसँग कुराकानी छलफल गरिरहेका छौँ। विशेष गरी एसई पछि अब के पढ्ने भन्ने सन्दर्भमा एक किसिमको विद्यार्थी अभिभावकलाई पनि एउटा सेतु बन्ने प्रयासमा हामी छौँ। आज हामीसँग हुनुहुन्छ तनहुँको शुक्ला गण्डकी नगरपालिकामै रहेको तनहुँ सेवा हस्पिटलले सञ्चालन गरिरहेको पश्चिमाञ्चल प्राविधिक शिक्षालयका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतम हुनुहुन्छ। विशेष गरेर यो पश्चिमाञ्चल प्राविधिक शिक्षालयमा याचे हामी सामान्य चिकित्सा भन्छौँ, सँगसँगै lab technician, medical lab technology, सँगसँगै सामाजिक परिचालन सोसियल मोबिलाइजेसनको अध्ययन अध्यापन भइरहेको छ। यो पढाइ किन पढ्ने र यसको खर्चका कुराहरूदेखि लिएर रोजगारीका कुराहरू के छन् भन्ने सन्दर्भमा आज हामी अलिकति फोकस गरेर हामी चर्चा गर्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
यो पश्चिमाञ्चल प्राविधिक शिक्षालय यहाँ चाहिँ कसरी आइपुग्यो, थोरै यसको पृष्ठभूमि भनौँ, त्यसपछि हामी यसको विषय, यसको सम्भावनाको बारेमा चर्चा गर्छौँ।
धन्यवाद राजनजी। अब हामीले वास्तवमा मेरै इनिसिएसनमा यो चाहिँ 2052 सालमा पोखरामा नदीपुरमा यो पश्चिमाञ्चल प्राविधिक शिक्षालयको स्थापना भएको थियो।
हजुर
यो सिटिभिटीबाट यसको सम्बन्धन प्राप्त भएको संस्था हो।
हजुर
सुरुमा हामीले यसलाई चाहिँ अयब भनेर चिनिन्छ।
हजुर
अयब र ल्याब चाहिँ एसिस्टेन्ट को चाहिँ रूपमा हामीले यसलाई सञ्चालन गरेका थियौँ। पछि सिटिभिटीको एउटा नयाँ चाहिँ उनीहरूले एउटा पोलिसी ल्याए, जसले गर्दा आफ्नै हस्पिटल आवश्यक पर्ने र त्यसलाई अपग्रेडिङ गरेर चाहिँ मेडिकलको चाहिँ मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने मौका दिने भन्ने खालको सिटिभिटीको एउटा पोलिसी अनुसार हामीले यो संस्थालाई हामीले यहाँ ल्याएका हौँ।
हजुर
वास्तवमा पोखरामै यो संस्था चलिरहेको थियो र मलाई जहाँसम्म लाग्छ पोखराको तत्कालीन अवस्थामा यो पहिलो नम्बरको रोजाइको पश्चिमाञ्चल शिक्षालय बनेको थियो। तर हामीसित आफ्नै हस्पिटल नभएका कारणले हस्पिटलको खोजीमा हामीले चाहिँ विभिन्न सरकारवालाहरूसित हामी सम्बन्ध राख्न पुग्यौँ। जसअनुसार तनहुँ सेवा हस्पिटलका बोर्ड मेम्बरहरूले खास गरेर हामीसित सहकार्य गर्ने इच्छा राख्नुभयो र उहाँहरूले यो संस्थालाई लिने विचार गर्नु भइसकेपछि अब हामीले हस्पिटल चलाउन नसक्ने भएपछि सहकार्य गर्ने मनसायका साथ मैले आफ्नो जन्मस्थल तनहुँ पनि र पोखरामा पनि यो संस्था मागिराख्नु भएको थियो।
हजुर हजुर
तर मैले के सोचेँ भनेदेखि कमसेकम यहाँका गरिब गुरुवा, के अरे पिछडिएका मानिसहरू, आर्थिक आय न्यून भएका मानिसहरूले पनि घरमै बसेर यसलाई पढ्ने अवसर पाउन् र त्यो अवसर मैले दिने मौका पाउँदा किन पछाडि पर्ने भनेर मैले तनहुँको दुलेगौँडालाई रोजाइ गरेर यो तनहुँ सेवामा हामीले ल्याएका हौँ।
हजुर
र यसको मुख्य उद्देश्य भनेको के हो भने यो तनहुँ, त्यसमा पनि शुक्ला गण्डकी नगरपालिकाका वासीहरूले यो अवसर पाउन् र आफ्नो थोरै लगानीमा भए पनि एउटा टेक्निकल विषय पढ्ने मौका पाउन् भन्ने उद्देश्यका साथ हामीले यहाँ ल्याएका हौँ।
हजुर। अब अहिले प्राविधिक विषयको चर्चा हुन्छ होइन?
हजुर
अब हामी विगत लामो समयदेखि हामीले प्राविधिक शिक्षा पाएनौँ, हामीले चाहिँ सर्टिफिकेट यत्तिकै राख्नु परेको छ होइन, स्नातकोत्तर तह पार गरियो अनि वैदेशिक रोजगार होइन, अन्त अन्त धाउनु पर्ने अवस्था छ, रोजगार भएन भन्ने छ।
हजुर।
के छ सम्भावना? अब हामीले प्राविधिक शिक्षालयकै कुरा गरिरहँदाखेरि हामी जुन जुन तिनवटा विषयमा हामी अध्ययन अध्यापन भइरहेको छ, सम्भावना के छ, कतिको छन्, चासो छ विद्यार्थीहरूमा पढाइपछिको होइन रोजगारीका सम्भावना के छ?
अब अहिले वास्तवमा नेपालको अवस्था हामी सबैले थाहा पाएकै कुराहरू हो। रोजगारी नभएका कारणले धेरै राम्रा हाम्रा युवा भाइ बहिनीहरू विदेशिनु भएको छ र नेपालमा वास्तवमा भन्ने हो भनेदेखि जति पढ्दा पनि राम्रोसँग रोजगारी नपाइने त्यो अवस्था सिर्जना भएका कारणले विदेशिनु परेको कुरालाई बुझेर अब कमसेकम कोरा पढाइभन्दा यो टेक्निकल पढाइ वास्तवमा गर्ने प्राविधिक पढाइले कमसेकम पाए सरकारी जागिर, नपाए निजी क्षेत्रमा पनि जागिर, त्यो पनि भएन भने आफ्नो निजी व्यवसाय चलाएर भने पनि आफ्नो जीवन उपार्जन गर्न सकिने विषय भएका कारणले यो एचए र ल्याब टेक्निसियनमा धेरैभन्दा धेरै विद्यार्थीहरू पढ्न इच्छुक हुन्छन्।
ए हजुर
अब कतिपय जिल्लाहरूमा त एकदमै ठुलो प्रतिस्पर्धा भएर मानिसहरू पढ्न नपाएर चाहिँ तपाईँको त्यो जिल्लामा पढ्न नपाएर टाढा टाढा गएर पढ्नुपर्ने अवस्था छ। त्यसको उदाहरण हामीले सुरुमा यहाँ खुल्यौँ। अब हामी कहाँ पढ्ने धेरै जसो विद्यार्थी तेह्रथुमको, तपाईँको चाहिँ गएर बाजुराको, जाजरकोटको समेत मान्छेहरू आएर हामी कहाँ अहिले पढिरहनु भएको छ। त्यसो भएको हुँदा यो टेक्निकल विषय पढ्दा तिन चारवटा कुरा यसको अवसर मैले देखेको छु। पहिलो कुरो सरकारी जागिरमा पनि थोरै मानिससित प्रतिस्पर्धा गर्न पाइयो र थोरै मानिसको प्रतिस्पर्धा भएपछि आफ्नो जबको चाहिँ सेक्युरिटी अलिकति बढी भयो। दोस्रो कुरा विभिन्न अस्पतालहरू, क्लिनिकहरू खुलिरहेका छन्। अब त्यसमा पनि प्रयोग हुने त यिनै एचए, यिनै ल्याब टेक्निसियन हुन्, त्यसकारण उहाँहरूले त्यहाँ पनि अवसर पाउने। त्यो पनि मिलेन भने आफैले चाहिँ एउटा फार्मेसी खोलेर, आफैले औषधि पसल खोलेर त्यसमा काम गर्ने मौका यसले दिने भएको हुँदा आज अरू पढाइ पढ्नुभन्दा मान्छेले यो ल्याब टेक्निसियन र चाहिँ एचएमा बढी फोकस गर्नुभएको छ भने अर्कोतिर सोसियल मोबिलाइजर भनेको यो मेडिसिन फिल्ड होइन, तर समाजमा यसले के गर्छ भने एनजिओ, आइएनजिओ जस्तो ठाउँहरूमा सामाजिक परिचालक बनेर काम गर्ने अवसर पाउने भएको हुँदा यो सामाजिक परिचालकमा पनि विद्यार्थी भाइ बहिनीहरूको इच्छा बढेर आएको हामीले पाएका छौँ। र हामी कहाँ चाहिँ वास्तवमा कादोरी भन्ने एउटा संस्था छ, ब्रिटिस आर्मीहरूले सञ्चालन गरेको, त्यहाँका उहाँहरूकै म्यानेजमा उहाँहरूलाई विज्ञापन गरेर अनि हामी कहाँले सम्पर्क गरेर हामीले ती विद्यार्थीलाई पढाएर धेरै ब्याच हामीले सोसियल मोबिलाइजर उहाँहरूका लागि पनि उत्पादन गरिदिइसकेका छौँ।
हजुर हजुर। के छ एससीमा कति ल्याउनुपर्छ त्यो होइन, जिपिए यो अध्ययन गर्नको निम्ति भर्नाको प्रक्रिया सँगसँगै होइन, अब फीका कुराहरू पनि आउँछन्। तल्लो तह जो बिहानदेखि बेलुकासम्म रात दिन भनेर काम गरेका हाम्रा होइन किसानका छोराछोरीहरू पढ्न सक्छ कि सक्दैनन्, के छ यसबारेमा थोरै भनिदिनुहोस् न।
होइन, अब यसमा यस्तो छ, अब यसमा यति पर्सेन्ट ल्याउनेले वा यो ग्रेड ल्याउनेले मात्रै पढ्न पाउने भनेर अहिले ब्यारियर राखेको छैन।
हजुर
अहिले सबै उत्तीर्ण विद्यार्थीहरूले यसमा अवसर पाउनुहुन्छ। र पहिला पहिला के थियो भने सिटिभिटी स्वयंले विज्ञापन गर्थ्यो अनि उसले परीक्षा लिन्थ्यो अनि रिजल्ट गरेपछि मात्रै भर्ना हुन पाउने पहिलाको परिस्थिति थियो। अहिले सिटिभिटीले के गर्यो भने स्वयं संस्थाले नै, सञ्चालित संस्थाले नै त्यसको म्यानेज गर्न सक्ने भएको कारणले अहिले के भएको छ भने फर्स्ट कम विद्यार्थी फर्स्ट भर्ना।
हजुर। ए
अब अहिले त्यस्तो इन्ट्रान्सको खासै अहिले हुन त धेरै विद्यार्थी हुने ठाउँमा त्यो इन्ट्रान्सको पनि प्रविधि अपनाएका होलान्, तर हाम्रो जस्तो सीमित कोटा सीमित विद्यार्थीहरू आउने ठाउँमा चाहिँ हामीले जो विद्यार्थी पहिला आयो त्यसलाई हामीले भर्नाको सेक्युरिटी दिन्छौँ।
हजुर। ए हजुर
अनि त्यसैले भर्नामा यस्तो यति ग्रेड भन्ने पनि तोकिएको छैन, तर यो मेडिसिन फिल्ड भएको हुँदा पास गर्न सक्ने ल्याकत भएको विद्यार्थी चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। आज हामीसँग पश्चिमाञ्चल प्राविधिक शिक्षालयका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतम हुनुहुन्छ। उहाँ शिक्षा क्षेत्रमा लामो समय लागिरहनु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका पूर्व डिन पनि हुनुहुन्छ। उहाँको निवृत्त पछि पनि यो शिक्षा क्षेत्रलाई चाहिँ उत्तिकै सँगसँगै अगाडि लगिरहनु भएको छ। आज हामी विशेष गरेर यो शिक्षालयले पढाउने विषय र यसको महत्त्व, रोजगारीको सम्भावनाको बारेमा चर्चा गरिरहेका छौँ। म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अहिले हामी केही ब्याच होइन अगाडि बढिसकेको छ, 2 वर्ष भइसक्यो होइन हामी।
हजुर, अब हामीले अहिले त्यो अब तेस्रो ब्याचको लागि हामीले अहिले विज्ञापन गर्दैछौँ।
हजुर
अब सुरुमा हामीले अफ सिजनमा हामीले यसको स्वीकृति यहाँ प्राप्त गऱ्यौँ। त्यसले गर्दा हजुर पहिलो वर्ष हाम्रो चाहिँ भर्ना अलि न्यून भयो।
हजुर, पहिलो वर्ष। हजुर,
गत साल सन्तोषजनक रूपमै विद्यार्थीहरू भर्ना हुनुभएको छ र अहिले हामीसित सम्पर्क गर्न आएका विद्यार्थीहरूको चाहिँ अवस्था हेर्दाखेरि हाम्रो चाहिँ हामीलाई दिएको निश्चित कोटा पुरा हुने धेरै सम्भावना छ। र अझ हामीलाई के चाहिँ डर लागिरहेछ भने सबै विद्यार्थीलाई हामीले चाहिँ मौका दिन पाइँदैन कि भन्ने हामीलाई पीडा भएको छ। त्यसकारण म यही तपाईँको चाहिँ एफएम मार्फत के अनुरोध गर्न चाहन्छु भने पहिलो आउने विद्यार्थीले पहिला मौका पाउने भएका कारणले पछि पछि आएर भर्ना भए नि पाइन्छ भनेर कोही अभिभावक कोही विद्यार्थीहरू तपाईँहरू बसिरहनु भएको छ भने कृपा गरी तपाईँहरू बेलैमा आइदिनुहोस्। किनभने तपाईँकै घरमा आँगनमा खोलिएको यो संस्थामा तपाईँले पढ्ने इच्छा हुँदाहुँदै पाउनु भएन भने तपाईँहरूलाई पनि नमजा, हामीलाई पनि हाम्रै यहीँको लोकल भाइ बहिनीहरूलाई त्यहाँ अध्ययन गर्ने मौका दिन नपाउँदा हामीलाई पनि पीडा। त्यसकारण के छ भने कुरेर बस्नुभन्दा फर्स्ट कम फर्स्ट सर्भिस भन्ने सिद्धान्तका आधारमा तपाईँहरू आइदिनु भयो भने हामी भर्ना गर्न चाहिँ सक्छौँ।
यो प्राथमिकता के हुन्छ? जस्तो यहाँकालाई प्राथमिकता दिनलाई केही त्यस्तो व्यवस्था छ या जिल्ला बाहिरबाट आएकालाई पनि उही हुन्छ, सँगसँगै आयो भने के हुन्छ?
त्यस्तो त सबै एउटै हो, नेपाल अधिराज्यभरिबाट यहाँ भर्ना हुन पाइन्छ र जो पहिला आउँछ त्यो सबैलाई समान अपर्च्युनिटी हुन्छ।
हजुर
त्यसैले मैले के अपिल गर्न खोजेको भने टाढाको मान्छे आइसक्ने, नजिकैको मान्छेले कुरेर बस्दा त्यो अवसरबाट वञ्चित हुनुहुन्छ कि हाम्रा स्थानीय मान्छेहरू भन्ने कुराले मैले यो कुरा राखेको हुँ।
हजुर, जस्तो हामी कहाँ के छ भने हाम्रा साथीहरू कुन विषय पढेका छन्, साथीभाइहरू होइन, अभिभावकले के भनेको छ भनेपछि हाम्रो चाहिँ त्यतै त्यतै पछाडि पछाडि जाने किसिमको चलन छ होइन।
हजुर हजुर हजुर
अब यो अहिले एससी दिएका विद्यार्थी भनेको 15 वर्ष 16 वर्ष एराउन्डका हुने भए, चञ्चले स्वभावका हुने भए, डिसिजन गर्न सक्ने अवस्था अझै नरहन पनि सक्छ।
हजुर हजुर
यो समयमा कसरी यो विषयको छनौट कुराहरूदेखि लिएर होइन ठिक ठाउँमा चाहिँ शिक्षालाई रोज्नको निम्ति चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ? किनकि तपाईँ त शिक्षामा अब जीवन नै होइन लामो समय बिताइसक्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। एकदमै राम्रो प्रश्न गर्नुभयो सरले। अब यो अभिभावकको जिम्मेवारी हो र वास्तवमा गर्ने समाज परिवर्तनका लागि लाग्नुभएका सामाजिक परिचालकहरूले पनि यो विचार गर्नुपर्छ कि विद्यार्थीको भविष्य कसरी सुनिश्चित हुन सक्छ।
हजुर
वास्तवमा विदेशतिर पढ्नका लागि एउटा शिक्षाका लागि पढिन्छ भने हाम्रो जस्तो गरिब मुलुकहरूमा रोजगारको लागि हामी पढेका हुन्छौँ। यो पढ्ने, पढेपछि हामी चाहिँ रोजगार गर्ने अनि हाम्रा बाल बच्चा छोराछोरी परिवार पाल्ने हाम्रो उद्देश्य भएको हुन्छ। त्यसकारण जुन विषय पढेर रोजगारी पाउन सजिलो छ त्यो विषयप्रति बाबुआमाले आफ्ना छोराछोरीलाई कन्भिन्स गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो बहकाउमा हामी पढ्यो, अब अहिले मास्टर डिग्री गरेका युवाहरू कुनै जागिर नपाएर अहिले विदेशीको हामीले देखेका छौँ। यी विषयहरूमा मलाई जहाँसम्म विश्वास छ, विदेश जाँदा पनि यी विषय पढेका म्यानपावरहरूले पहिलो अवसर पाउँछन्। विदेश नजाँदा पनि यहीँ आफ्नै देशमा आफ्नै गाउँठाउँमा स्वास्थ्य संस्थाहरू खोलेर त्यहाँ आफ्नो चाहिँ व्यवसाय गर्ने मौका पनि यो पढाइ पढ्ने विद्यार्थीहरूले प्राप्त गर्छ। त्यसो भएको हुँदा यो अवसरलाई अभिभावकले बुझाइदिन पर्यो, टिचरहरूले बुझाइदिन पर्यो र समाजका नेतृत्व गर्ने सामुदायिक मान्छेहरू, राजनीतिक कर्मीहरूले चाहिँ यो विषयको महत्त्व बुझाइदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
हामीसित सम्पर्क गर्नुभयो, हाम्रो कलेजमा सम्पर्क गर्नुभयो भने हामी यसको विस्तृत यसको पढेर के हुन्छ, पढिसकेपछि यसका फर्दर अपर्च्युनिटीहरू के छन् र यसले चाहिँ दिने पढाइमा कहाँसम्म यसको अवस्था छ भन्ने कुरा हामी बताउँछौँ। र म तपाईँलाई यही बेलामा भनौँ, यो एचए पढेको विद्यार्थी राम्रो स्कोर प्राप्त गर्न सक्यो भने उसले एमबिबिएस पढ्ने अवसर पनि पाउँछ।
ए हजुर,
नेपाल सरकारले एमबिबिएस पढ्ने कोटा पनि एचए पढेका विद्यार्थीलाई छुट्याइदिएको छ। त्यसो भएको हुँदा यो विषय पढ्दा भोलि डाक्टरै पढ्न पर्यो भने पनि यो विषयले उहाँहरूलाई सहयोग पुग्छ। नभए पहिला त एचए पढेको भनेकै डाक्टर भन्ने थियो। गाउँघरमा अहिले पनि एचएकै म्यान पावरलाई डाक्टर भनेर प्रयोग गरिएको छ। त्यसो भएको हुँदा यो राम्रो हो। कहिलेकाहीँ के हुँदो रहेछ भने राम्रो कुराको बाहना ढिलो जाँदो रहेछ। अनि त्यसैले हाम्रो अभिभावकहरूले नबुझेर बाहिर भौतारिरहेको मैले देख्छु। त्यसो नगर्नुहोस्, यो राम्रो कुरा हो, गाउँघरमा आएको छ, यो विषय यहाँ पाउनु हाम्रो सौभाग्य हो। त्यसो भएको हुँदा यसलाई पाएको चिजलाई हामी हेला नगरौँ, नजिकको तीर्थ हेला नगरौँ भन्ने म अपिल पनि गर्न चाहन्छु।
हजुर। यो कोर्स चाहिँ कति समयको हुन्छ? अलिकति फीको बारेमा पनि होइन, कति छ भनिदिनुहोस् त।
यो चाहिँ 3 वर्षे कोर्स हो।
हेल्थ एसिस्टेन्टको होइन?
हेल्थ एसिस्ट्यान्ट र ल्याब टेक्निसियनको 3 वर्षे कोर्स हो।
हजुर हजुर।
यो 3 वर्षका लागि 4,04,000 रुपियाँ यसको त्यो किस्ताबन्दी रूपमा तिर्न पाइन्छ। पहिलो, दोस्रो, तेस्रो गरेर 3 वर्षभित्र त्यो पैसा तिर्ने हो। र त्यसमा चाहिँ के छ भने अब अलि प्रतिस्पर्धा हुने संस्थाहरूले प्लस गरेर 4,60,000सम्म लिएको पनि हामीले सुनेका छौँ।
ए हजुर।
तर हामी चाहिँ सिटिभिटीले तोकेको 4,04,000 सिटिभिटीकै शुल्क हो। त्यही शुल्कमा हामीले चाहिँ के गरेका छौँ, अध्ययन गर्ने मौका दिएका छौँ।
अर्को चाहिँ यो मेडिकल ल्याब टेक्निसियन र सामाजिक परिचालकको पनि कति छ फी र समय के छ?
दुइटैको एउटै हो, दुइटैको ल्याबको पनि र एचए दुइटैको 4,04,000 यसको शुल्क हो।
सबैको यही हो।
3 वर्षको लागि 3 किस्ता गरेर दिन सकिन्छ।
छात्रवृत्ति केही हुन्छ यसमा?
छात्रवृत्ति पहिला त सिटिभिटीले 4जना एचएलाई हामीलाई कोटा दिएको छ, 40 कोटा एचएको दिएकोमा त्यसको 10% स्कलरसिप, अनि उसमा ल्याबमा पनि 10% स्कलरसिप, 30 कोटा दिएको हो, 3टा चाहिँ स्कलरसिप हुन्छ।
ए हजुर,
भनेपछि यो दुईटा प्रोग्राममा 7जनालाई स्कलरसिप हुन्छ। र कतिपय कुराहरूमा हामीले त्यसको आर्थिक अवस्था हेरेर होइन, त्यसको पढ्नमा एकदम तेज छ, आर्थिक अवस्था अलिकति कमजोर छ भने संस्थाले पनि विचार पुर्याएर केही छुट गरिदिन सक्छ।
सक्छ।
स्कलरसिप त छुट्टै भयो, त्यसका अतिरिक्त पनि एकदम कमजोर विद्यार्थी, कमजोर आर्थिक अवस्था, तीक्ष्ण बुद्धि भएको विद्यार्थी छ भने त्यसलाई कलेजले पनि केही सुविधा उपलब्ध गराउन सक्छ।
हजुर। अब अलिकति यो मेडिकल सिटीको कुरा गरौँ न। जस्तो भरतपुर भन्ने बित्तिकै हामी होइन क्यान्सरका बिरामीहरू या भरतपुरलाई चाहिँ अलिकति मेडिकल सिटीको रूपमा विकास भएको हो कि भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर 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 हजुर।
पोखरा अब प्रदेशको राजधानी भइहाल्यो। जस्तो यहीँ पनि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र छ होइन, तनहुँ सेवा हस्पिटल निजी रूपमा पहिलो अस्पताल स्थापना भयो, त्यसैले सञ्चालन गर्ने गरी अहिले शिक्षालय आयो, प्राविधिक शिक्षा भइरहेछ, विद्यार्थीहरूको जमघट विभिन्न जिल्लाबाट हुने भए, यसले चाहिँ के फरक पार्छ यहाँका स्थानीयलाई?
अब यसो हो, अब हामीले चाहेको के हो भने कलेजको लागि त हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण जुन ठाउँको पढे पनि कलेजको लागि बराबर हो।
हजुर हजुर।
तर यहाँका मान्छेहरूले यो अवसर अब भरतपुर गएर लिन पर्ने भयो भने डेरा भाडा तिर्न पर्यो होइन, घरमै बसेर आटो ढिँडो बाबुआमासित खान पाउने अवसरबाट वञ्चित भएर डेरामा गएर बस्न पर्यो। पोखरा जाँदा पनि त्यस्तै असुविधा हुने भयो। अब यो घरैबाट अब चाहिँ आएर यसमा पढ्ने मौका पाएको हुँदा अब मलाई हामीले बिहानमा सञ्चालन गरेका छौँ, दिउँसो रोजगार गर्न पनि पाइयो। अब धेरै अवसरहरू यसरी सानो सिटी भए पनि ठुलो चाहिँ तपाईँको काम यसले गरेको हुँदा बजार मात्रै ठुलो हेरेर भएन, पढाइ कस्तो छ, त्यसमा प्र्याक्टिस गर्ने अस्पतालहरूको अवस्था के छ त्यो हेरेर चाहिँ गर्नु पर्यो। 50 बेडको आफ्नै अस्पताल छ हामीसित, त्यही भएर हामीले चाहिँ यी दुईटा विषयलाई यहाँ सारेर ल्याएको।
यो प्र्याक्टिकल हाम्रै अस्पतालमा हुने भयो होइन?
हाम्रै अस्पतालमा हुन्छ।
हजुर
हामीले पुराका पुरा ल्याब पनि हाम्रोमा छ। अनि अब तपाईँको अरू मेडिकल चिजहरू पनि हामी कहाँ छ। विद्यार्थीले पुराका पुरा चाहिँ यो तनहुँ सेवामै उहाँहरूले प्रयोगात्मक चाहिँ काम गर्न पाउनुहुन्छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ। साथसाथै हामीले हामी कहाँ नहुने कतिपय विषयवस्तु हामीले जीपी कोइराला हस्पिटलमा अनि दमौली हस्पिटलमा पनि हामीले त्यो सेवाको लागि सम्झौता गरिसकेका छौँ।
ए हजुर
त्यसो भएको हुँदा हाम्रो विद्यार्थीले ठुलो यो प्र्याक्टिसको अवसर पाउँछन् भन्ने मलाई लाग्छ।
हजुर, अन्तिममा छौँ। अब यो विद्यार्थी अभिभावकहरू चाहिँ होइन कुन विषय पढ्ने, कुन स्कुल पढ्ने भन्ने किसिमको कतिपय अझै निर्णय नगरिसकेको अवस्था पनि होला होइन?
हजुर,
के छ यो सन्दर्भमा तपाईँको अभिभावकज्यू, विद्यार्थी भाइ बहिनी, हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शकलाई केही सुझाव छ?
अब म चाहिँ के भन्छु भने मैले अघि नै पनि भने ढोरबरा मन्दिर विश्व प्रसिद्ध मन्दिर भइसकेको छ, तर मानिसहरू त्यो ढोरबरामा पूजा गर्न शुक्लागण्डकीकै मान्छे कति गएका छैनन् होला, किनभने त्यसको महत्त्व जसले बुझ्दैन नि त्यो मानिसहरूको उपस्थिति कम हुन्छ।
हजुर,
यो संस्था बाहिरका मान्छेले कहाँ छ भनेर हामीलाई दिनदिनै फोन गर्छन्, तर हाम्रै यहीँका लोकल मानिसहरू यसको महत्त्व बुझ्नु भएको छैन। मलाई लागेको अप्ठ्यारो के हो भने जसका लागि भनेर यो संस्था यहाँ ल्याइयो त्यो मानिसले यसलाई चासो नदिएको देख्दा अलिअलि दुःख हामीलाई लागेको छ। म अनुरोध गर्छु, हामी कहाँ डाक्टरहरूले पढाउनुहुन्छ, अधिकांश विषय याचेर ल्याबको हाम्रो तनहुँ सेवा हस्पिटलमा काम गर्ने डाक्टरहरू, पोखराको गण्डकी हस्पिटलमा काम गर्ने डाक्टरहरू, चरक हस्पिटलमा काम गर्ने डाक्टरहरूले हामी कहाँ हाम्रो विद्यार्थीलाई त्यो विषयवस्तुहरू पढाउनुहुन्छ। कतिपय इन्स्टिच्युटमा डाक्टरले नपढाएर ल्याब टेक्निसियनले पढाएको, याचेकै विद्यार्थीले पढाएको पनि हामीले पाएका छौँ। त्यस कारण यस्तो अवसरबाट तपाईँहरू वञ्चित नहुनुहोस्। अवसर गुमेपछि यसको महत्त्व बुझिन्छ, अवसर गुम्न नदिनुहोस्, म यो अपिल गर्न चाहन्छु। र अभिभावकलाई विद्यार्थीलाई कोरा शिक्षा दिएर भौतारिएर खाडीमा गएर काम गर्नभन्दा यो आफ्नै घर आँगनमा पेसा गरेर खान सक्ने विषयमा आफ्ना छोरा नाति नातिना भाइ भतिजाहरूलाई पढ्ने अवसर दिलाउनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, यही अपिल गर्न चाहन्छु। र तपाईँको यो रेडियो यो सबैले सुन्छन्, यो रेडियो मार्फत अपिल गर्छु, पश्चिमाञ्चल प्राविधिक शिक्षालय गण्डकी प्रदेशको सबैभन्दा पुरानो संस्था हो। पोखरामा छन्जली यो उत्कृष्ट संस्था भएर यसले सेवा दिएको हो। हामीले यो सेवा तनहुँमा दिउँ भनेर यहाँ सारेका हौँ। यो अवसरलाई तपाईँहरूले बुझिदिनुहोस् र यहाँका डाक्टरहरूबाट पढाइने यी विषयहरूमा तपाईँका विद्यार्थी भाइ बहिनीहरू भर्ना गर्नुहोस्, यो अपिल गर्छु। पहिला आउनेले पहिला भर्ना पाउने हुँदा पछि कोटा पुरा भयो, हामीले मन लाग्दी भर्ना गर्न पाइँदैन, हामीसित सीमित कोटा हुन्छ। त्यो कोटा फुत्केपछि तपाईँहरूले जति भने पनि हामी भर्ना गर्न सक्दैनौँ। त्यसो भएको हुँदा बेलैमा आफ्ना भाइ बहिनीको भविष्य सुरक्षित गर्नुहोस्, यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु।
हस्, समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। उहाँले मलाई चाहिँ यो तपाईँको यो रेडियो मार्फत आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँ र यो रेडियो चाहिँ परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यहाँ हुन्थ्यो तनहुँ सेवा हस्पिटलद्वारा सञ्चालित पश्चिमाञ्चल प्राविधिक शिक्षालयका अध्यक्ष प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतम। उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका पूर्व डिन पनि हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छ भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।